नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोले खराब बानीहरू त्याग्ने र राम्रा बानीहरू अपनाउने 7 महत्त्वपूर्ण तरिकाहरू प्रस्तुत गर्दछ, जुन हाम्रो भविष्य निर्माण गर्नका लागि आवश्यक छन्। जब कुनै पनि बानी लतमा परिणत हुन्छ र त्यसले तपाईलाई हानि पुर्याउँछ, तब त्यसलाई छोड्न निकै गाह्रो हुन्छ। यदि जीवनमा राम्रो काम गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफैमा राम्रो बानीको विकास गर्नुहोस्, किनभने हाम्रो भविष्य हाम्रो बानीले निर्धारण गर्छ। यहाँ खराब बानी हटाउने 7 महत्त्वपूर्ण उपायहरू छन्। नम्बर 1 मा छ, नराम्रा बानीहरूलाई राम्रा बानीहरूले प्रतिस्थापन गर्नुहोस्। हामी सबैलाई थाहा छ, बानीहरू बदल्न सजिलो छैन, तर जो व्यक्तिले आफ्नो बानीहरू बदल्न चाहँदैन त्यो व्यक्ति मानिस हुनै सक्दैन। तपाईको जीवनमा कतिपय नराम्रा बानीहरू छन्। यदि तपाईले ती बानीलाई आफ्नो जीवनबाट हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो नराम्रा बानीलाई पत्ता लगाउनुहोस् र ती बानीलाई राम्रा बानीले प्रतिस्थापन गर्नुहोस्। हरेक मानिसको फरक फरक बानीहरू हुन्छन्। जस्तै कोही व्यक्तिको मदिरा सेवन गर्ने बानी हुन्छ, कसैको हरेक समय मोबाइलमा टिकटक र फेसबुकमा समय बर्बाद गर्ने बानी हुन्छ, कसैको बिना काम घुमफिर गरेर समय बर्बाद गर्ने बानी हुन्छ, कोही व्यक्तिको राति ढिलो सुत्ने बानी हुन्छ, त्यस्तै कोही व्यक्तिको बिहान ढिलो उठ्ने बानी हुन्छ। हरेक व्यक्तिको फरक फरक बानीहरू छन्, जुन बानीले उनीहरूको जीवनलाई अगाडि बढ्नका लागि अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएका छन्। त्यसकारण तपाईले आफूभित्रका यी बानीलाई हटाउनको लागि यी बानीलाई तपाईले राम्रा बानीले प्रतिस्थापन गर्न सक्नुहुन्छ। जस्तै तपाईले मदिरा सेवन गर्ने समयमा दुध वा दुधजन्य पदार्थको सेवन गर्न सक्नुहुन्छ। मोबाइल, टिकटक वा फेसबुक हेर्ने समयमा कुनै पुस्तक पढ्न सक्नुहुन्छ। यति मात्र होइन, तपाईले आफूलाई मनपर्ने कामहरू जस्तै तपाईलाई गिटार बजाउन मनपर्छ भने गिटार बजाउन सक्नुहुन्छ, गीत गाउन मनपर्छ भने सङ्गीत सिक्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई बिहान उठ्न अल्छी लाग्छ भने तपाई राति छिटो सुत्ने गर्न सक्नुहुन्छ। यसरी तपाईले तपाईभित्रका खराब बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 2, खराब साथीको सङ्गत छोड्नुहोस्। तपाईको सङ्गत जस्तो हुन्छ तपाईको रङ्गत पनि त्यस्तै हुन्छ। यदि तपाईले विद्वान व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाई पनि विद्वान बन्ने बाटोतिर लाग्नुहुन्छ, तर मूर्खको सङ्गत गर्नुहुन्छ भने तपाई अवश्य मूर्ख बन्नुहुन्छ। भविष्य तपाईको हो। भविष्य शानदार बनाउने वा ध्वस्त पार्ने त्यो तपाईको हातमा छ। यदि तपाईले आफ्नो खराब बानीलाई हटाएर राम्रा बानीहरू निर्माण गरेर आफ्नो भविष्य सुन्दर र शानदार बनाउन चाहनुहुन्छ भने तपाईले आजैदेखि आफ्ना खराब साथीको सङ्गत छोड्नुहोस्। एउटा भनाइ छ, तपाई मलाई तपाईको 5 जना साथीको नाम बताउनुहोस्, म तपाईको भविष्य बताइदिन्छु। तपाईको साथी सङ्गतबाट पनि थाहा हुन्छ तपाई कुन बाटोतिर मोडिनु भएको छ र तपाईमा कस्तो बानीको सिर्जना भएको छ। हरेक साथीहरू खराब बानीका हुन्छन् भन्ने होइन, तर कतिपय साथीहरू यस्ता हुन्छन् जो भविष्यको बारेमा सिरियस हुँदैनन् र हरेक समय आफूलाई गलत बाटोमा मात्र लगाउने गर्दछन्। त्यसकारण तपाईले आफूले कस्तो साथीको सङ्गत गर्नु आवश्यक छ भन्ने थाहा पाउनुहोस्। यदि तपाईको सङ्गत खराब बानी भएका साथीसँग छ भने आज तपाई जति नै साधु वा सन्त भए पनि भोलि उनीहरूले तपाईलाई आफू जस्तै बनाएर छोड्नेछन्। त्यसैले तपाईले आफूमा भएका खराब बानीलाई हटाउन चाहनुहुन्छ भने असल साथीको सङ्गत गर्नुहोस्। तपाईलाई हजारौँ साथीको भिडमा बस्नु आवश्यक छैन। यदि तपाई एकजना सज्जन व्यक्तिको साथमा हुनुहुन्छ भने तपाईको लागि त्यही नै ठुलो हुन्छ। नम्बर 3, आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। मृत्यु हर कोहीको जुनसुकै समयमा पनि हुन सक्छ। मृत्यु आउनको लागि एक सेकेन्ड नै काफी रहन्छ, तर कोही पनि व्यक्ति मर्न चाहँदैन। त्यस्तै हाम्रो जीवनमा पनि कैयौँ यस्ता बानीहरू छन् जुन बानीहरू हामीले बदल्न आवश्यक छ, तर बदल्न चाहँदैनौँ। यदि तपाईँले आफूमा भएका खराब बानीहरूलाई हटाएर आफूलाई बदल्न चाहनुहुन्छ भने आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। तपाईँले आफ्ना खराब बानीलाई तोड्नको लागि केही सामान्य परिवर्तन गरेपछि आफैलाई इनाम दिने गर्नुहोस्। हाम्रो जीवनमा सजायको जति भूमिका हुन्छ, इनामको पनि त्यति नै भूमिका हुन्छ। कतिपय ठुला सफलताहरू हामीले यसबाट प्राप्त गर्छौँ। यदि तपाईँले आफ्ना खराब बानीलाई निरन्तरता नदिए बापत आफूलाई इनाम दिन सक्नुभयो भने तपाईँलाई ती खराब बानीहरू हटाउनको लागि प्रेरणा मिल्छ र तपाईँको दिमागमा ती बानीहरूलाई दोहोऱ्याउनु हुन्न भन्ने सोचको विकास हुन्छ।
जब तपाईलाई आफूमा भएका बानीहरू खराब छन्, ती बानीलाई मैले निरन्तरता दिनु आवश्यक छैन भन्ने लाग्छ, तपाईले ती बानीलाई आफ्नो जीवनबाट सधैँको लागि हटाउन सक्नुहुन्छ। यसरी प्रेरणाको रूपमा तपाईले आफूलाई केही न केही उपहार दिने गर्नुहोस्। नम्बर 4, खराब बानी दोहोऱ्याए बापत फाइन लगाउने नियम बनाउनुहोस्। सुन्नमा तपाईलाई सामान्य लाग्न सक्छ, तर यी हाम्रा सामान्य परिवर्तनले नै हामीमा ठूला ठूला परिवर्तन आउन सक्छन्। यदि तपाईले आफूबाट खराब बानी हटाउन चाहनुहुन्छ भने आफैलाई फाइन लगाउने नियम बनाउनुहोस्। यसका लागि तपाईले आफ्ना आफन्तको सहयोग लिन सक्नुहुन्छ। जति धेरै तपाईले आफ्नो जीवनमा यी साना साना परिवर्तन गर्न सक्नुहुन्छ, तपाईले त्यति नै आफ्नो जीवनबाट खराब बानी हटाउन सक्नुहुन्छ। तपाईको जीवनबाट तपाईलाई खराब बानी हटाउन आवश्यक छ भन्ने लाग्छ भने तपाईले यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईले आफ्नो खराब बानी हटाउनको लागि जति धेरै यो नियमलाई लागू गर्नुहुन्छ, त्यसले तपाईको जीवनमा त्यति नै सुधार ल्याउँदै जान्छ। कोही पनि व्यक्ति फाइन तिर्नको लागि तयार हुँदैन। तपाईले आफ्ना खराब बानीलाई निरन्तरता दिँदा फाइन तिर्ने नियम बनाउनु भयो भने तपाईलाई लाग्छ कि त्यो बानी दोहोऱ्याउनुहुन्न। त्यसकारण तपाईले जति धेरै आफ्ना खराब बानीहरू दोहोऱ्याउनुहुन्छ, त्यति नै फाइन तिर्ने नियम बनाउनुहोस्। यसमा तपाईले जस्तै एकपटक दोहोऱ्याए बापत आफन्त वा साथीलाई 100 रुपियाँ दिने नियम बनाउनुहोस्। दुई पटक दोहोऱ्याए बापत 200 दिने नियम बनाउनुहोस्। तीन पटक दोहोऱ्याए बापत 300 दिने नियम बनाउनुहोस्। यस्तो खालको तपाईले नियम बनाउनु भयो भने तपाईलाई लाग्न थाल्दछ, मैले यो खराब बानीलाई दोहोऱ्याउनुहुन्न, दोहोऱ्याए बापत मैले फाइन तिर्नुपर्छ भन्ने तपाईलाई लाग्दछ र तपाईले त्यो खराब बानीलाई दोहोऱ्याउनुहुन्न। यस्तो गर्नुभयो भने तपाईले आफूमा भएका खराब बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 5, मेडिटेसन गर्नुहोस्। योगशास्त्रमा ध्यानलाई बहुआयामिक अध्ययनको रूपमा लिन सकिन्छ। ध्यान मानव जीवनको लागि एकदमै अत्यावश्यक छ। तपाईले हरेक दिन ध्यानको अभ्यास गर्नाले तपाईको स्वास्थ्यमा विशेष लाभ हुन्छ। सामान्यतया ध्यान मानसिक स्वास्थ्यको लागि महत्त्वपूर्ण मानिन्छ, तर यति मात्र होइन, ध्यानको यस्ता अन्य अनगिन्ती फाइदा छन्। ध्यान गर्नाले तपाईले आफूभित्रको शक्तिलाई बुझ्न सक्नुहुन्छ, त्यसलाई बढाउन सक्नुहुन्छ, उजागर गर्न सक्नुहुन्छ र तपाईमा एक सकारात्मक ऊर्जा पनि प्राप्त हुन्छ। तपाईमा भएका नकारात्मक सोचको कारणले तपाईमा खराब बानीको लत बस्छ। जुन लत तपाईको जीवनमा आउँछ, त्यसले तपाईको जीवनमा धेरै असरहरू पुर्याउँदछ। ध्यानले तपाईको जीवनमा आउने सम्पूर्ण तनावलाई कम गर्छ र यसले डिप्रेसन जस्ता रोगबाट पनि मुक्त बनाउँछ। तपाईले हरेक दिन ध्यान गर्नाले तपाईको दिमाग शान्त रहन्छ। तपाईको दिमागले कुनै नकारात्मक कुराहरू सोच्न पाउँदैन, जसको कारणले गर्दा तपाईमा भएका खराब बानीहरू बिस्तारै हट्न चाहन्छन् र तपाईले नराम्रो काम गर्दा आफ्नो माइन्डलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले पनि आफ्नो जीवनबाट आफ्ना खराब बानीलाई हटाउन चाहनुहुन्छ भने ध्यानलाई आफ्नो जीवनमा भर्नुहोस्। यसले तपाईका खराब बानीलाई हटाउनको लागि मद्दत पुग्नेछ। नम्बर 6, आफ्ना खराब बानीलाई तोड्नको लागि तपाईले किन ती बानीलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेर पहिचान गर्नु आवश्यक हुन्छ। हामीले जुनसुकै काम गर्छौँ, सबैभन्दा पहिले हामीलाई किन गर्दैछौँ भन्ने कुरा थाहा हुनुपर्छ। तपाईले आफूलाई तपाईको कुन बानी नराम्रो लागेको छ र तपाईले त्यो बानीलाई किन परिवर्तन गर्न चाहनुहुन्छ, तपाईलाई ती बानीले कस्ता नकारात्मक प्रभाव पारेका छन् भनेर आफ्नो कपी वा डायरीमा लेख्नुहोस्। मान्छेको सोच समयअनुसार परिवर्तन हुँदै जान्छ, त्यसैले हामीले आफ्ना बानीलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईले मुखले भनेका कुरा र स्मरणमा आएका कुरा केही समयमा बिर्सन सक्नुहुन्छ, तर यदि तपाईले आफ्ना खराब विचारलाई कपीमा वा डायरीमा लेख्नुभयो भने तपाईले ती आफ्ना खराब बानीलाई निरन्तरता दिनुहुन्न, किनकि तपाईलाई त्यो खराब बानीले तपाईको जीवनमा कस्तो असर पारेको छ भन्ने कुरा बारम्बार दोहोऱ्याएको हुन्छ, जसको कारणले गर्दा तपाईलाई आफ्नो खराब बानी जीवनबाट हटाउनको लागि मद्दत पुग्छ। बानीहरूले हाम्रो भविष्य निर्धारण गर्छन्। तपाईको बानीले तपाईको भविष्य उज्यालो बनाउन पनि सक्छ र अँध्यारो बनाउन पनि सक्छ। त्यसकारण तपाईले आफूबाट खराब बानीहरू हटाउन आवश्यक छ भन्ने सोच्नुहुन्छ भने तपाईले आजैदेखि आफ्ना खराब बानीलाई पत्ता लगाउनुहोस् र ती बानीहरूलाई हटाउन किन आवश्यक छ भनेर कपी वा डायरीमा लेख्न थाल्नुहोस्। नम्बर 7, व्यस्त रहनुहोस्। व्यस्त कमिलाहरू पनि रहन्छन्, तर तपाईँ कुन उद्देश्यको लागि व्यस्त हुनुहुन्छ, तपाईको जीवनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। प्राय मानिसमा नकारात्मक सोच उत्पन्न हुने भनेको र नकारात्मक बानीहरू सिर्जना हुने भनेको एक्लै भएको समयमा र फुर्सदको समयमा हो। हामीहरूले एक्लै भएको समयमा विभिन्न नकारात्मक कुराहरूलाई सोच्ने गर्छौँ र हामीले आफूलाई एक्लोपनलाई परिपूर्ति गर्नको लागि मोबाइल हेर्ने गर्छौँ।
धेरै साथीहरू बनाउने गर्छौँ र रमाइलो गर्ने जस्ता काममा व्यस्त हुन्छौँ। यस्तो गर्नाले हामीलाई धेरै नोक्सान पुग्दछ। त्यसकारण तपाईँले आफूलाई सधैँ ठाउँमा व्यस्त राख्ने कोसिस गर्नुहोस्। जब तपाईँ परिवारको सदस्यसँग व्यस्त रहनुहुन्छ, तपाईँले आफ्नो परिवारलाई साथी बनाउनुहुन्छ। यसले तपाईँमा भएका खराब बानीलाई हटाउनको लागि एकदमै मद्दत पुग्छ। व्यस्त हुनु भनेको आफूलाई नकारात्मक सोचबाट बाहिर राख्नु पनि हो। जब मानिस खाली समयमा हुन्छ, त्यति बेला उसले आफूमा विभिन्न नकारात्मक कुराहरू सोच्ने गर्छ। जब तपाईँमा एक्लोपनको महसुस हुन्छ, त्यति बेला तपाईँले आफूलाई कुनै पनि मनपर्ने काममा लगाउनुहोस्, सृजनशील काम गर्नुहोस्। खुसी तपाईँले हर तवरबाट प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँले आफ्नो लागि यस्तो खुसीको माहौल बनाउनुहोस् जसमा जस्तोसुकै आँधीहुरीले पनि तपाईँको खुसीलाई तपाईँदेखि टाढा बनाउन नसकोस्। दुनियाँ कहिले पनि बदलिँदैन। यदि तपाईँले साँच्चीकै बदल्न चाहनुहुन्छ भने आफूलाई आजैदेखि र अहिलेदेखि नै बदल्न सुरु गर्नुहोस्। जो व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि तयार गर्दैन, त्यो व्यक्तिले कहिले पनि खुसीको साथ जीवन जिउँदैन। खुसी भाग्यले कहिले पनि मिल्दैन। हामीले खुसी हुने माहौल आफैले बनाउनु पर्छ र खुसी हुने माहौल बनाउनको लागि हामीले आफूमा भएका नकारात्मक बानीलाई, खराब बानीलाई आफूदेखि टाढा राख्नुपर्छ। तपाईंमध्ये कतिपय व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि बहाना गरिरहनु भएको हुनसक्छ। अब बहाना गर्न बन्द गर्नुहोस्। मौकाले तपाईँलाई कहिले पनि पर्खिँदैन। तपाईँको जीवन बदल्ने यही नै उत्तम समय हो। त्यसकारण बहाना बन्द गर्नुहोस्। हामीले दिएका यी उपायलाई आफ्नो जीवनमा आजै र अहिलेदेखि नै लागू गर्नुहोस्। तपाईँको जीवन एक दिन अवश्य बदलिनेछ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।